सांसदमा उहाँले के भन्नुभएको छ तपाईँको आशिका तामाङले?
बाँदर मार्न पाइँदैन भन्नुभएको छ।
बाँदर मारेर पाइँदैन भन्नुभएको छ, करेन्ट लाउनु पर्यो। करेन्ट लगाएपछि बाँदर मर्दैन, पशुपतिमा कति बाँदर मरे? आशिका तामाङ जर्मनमा थियो होला बरु।
ए आशिका तामाङले करेन्ट लाउनु पाउनुपर्छ भन्नुभयो, बाँदरलाई करेन्ट लाउने भन्नुभएको छ।
हजुर, करेन्ट तार बार लाउनु पर्यो रे बोल्नु भएको छैन उहाँले। मासु खान देखाएन, खसीको मासु खान देखाएन, लम लम बङ्गुर राँगा गम गम दसैँमा काटेर खाने, पशु संरक्षण पशु संरक्षण सब भेजिटेरियन भन्नु पर्यो। ध्रुव राईलाई मात्र ट्रोल गरेर पाइँदैन, सक्छौ गरेर देखाऊ, सक्छौ त गरेर देखाऊ अनि हामी मानौँला। Is right, यो मान्छेले यो काम गरे हो भन्यो। त्यो सदनमा चाहिँ त्यो ट्रोल मात्रै बनाउने, अनि त्यो ध्रुव राईलाई म मारिदिन्छु, ध्रुव राईले मारिदिन्छु भन्ने मान्छे चाहिँ अगाडि जेल जानुपर्छ, ध्रुव राई जानु पर्दैन। मान्छेको चिन्ता छैन राज्यलाई, कुकुर बिरालो पाल्नेले आफ्नो इच्छाले पाल न, राज्यले नपाल भनेको छैन।
अनि
के को चाहिँ यो मर्या बिरालो च्यापेर?
तपाईँको बजेट छुट्याएन भने यहाँ मान्छेहरू धरनामा आइसके, तपाईँ के भन्नुहुन्छ?
ठिक छ, आफ्नो विचार राख्न पाइयो, उनीहरूले पाउँछन्, तर चाहिँ पशु संरक्षण भनेपछि कुकुर बिरालो बाँदर मात्रै होइन, अनगिन्ती प्राणी छन्, प्राण भएका सबैले जिउन पाउनु पर्यो। म त भन्छु कोरोना भाइरस चाहिँ किन लगाइस्, कोरोना पनि जीवन छ। अनि यहाँ मान्छेलाई मान्छेको पीडा छ, सरकारले न त्यो बाली दिएको छ, न सरकारबाट संरक्षण छ, सदनमा बाँदर मारेर पाउँदै त्यति मात्र भनेर सदन हुन्छ? त्यो हुँदैन। गर्न सक्नेले पुरा गर्न सक्नु पर्यो, नसक्ने आफ्नो सरकार कस्तो हालतमा छ त्यो हेर्नु पर्यो। सरकार यो नेपालले चाहिँ कसैको जमिन मिच्या छैन, नेपाल चाहिँ ग्रेटर नेपालको चाहिँ तपाईँले नै राख्नु भएको हो। हामीले पनि अझ तिब्बतसम्म नेपाल भनेर चाहिँ हामीले इतिहास सुन्दै आएका हौँ होइन। अब यतिखेर आएर नेपालले चाहिँ भारतको जमिन मिच्या छ भनेर यो दिमाग खराब हुने कुरा नगरोस्। गाँजा रोप्न पाउनु पऱ्यो भने चाहिँ त्यहाँ गाँजा खाने मान्छे छ, गाँजा खाने मान्छेबाट उसलाई गाँजा रोप्नु पाउनु पर्छ होइन। हिजो एमाले काङ्ग्रेसले फाँडे होइन भने उनीहरूले त गाँजा रोप्नु पाउनु पऱ्यो भनेन। जस्तासुकै अन्न धुन केपीले फन्टुस कुरा के गर्यो?
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम रामप्रसाद घिमिरे।
खास गरी आज अहिले पछिल्लो समय सरकारले गरेका गतिविधिलाई कसरी हेर्नु भएको छ?
राम्रो छ र? म त राम्रो देख्दिनँ। अब
तपाईँको नजरमा चाहिँ राम्रो देख्ने दृष्टिकोण छैन कि किन?
तपाईँले त्यस्तो लाग्नु त्यो स्वाभाविक हो, त्यसको लागि धन्यवाद पनि। जन्मेको 40 वर्ष भयो, आजसम्म कुनै नेताले चाहिँ के अरे नेपालले भारतको जमिन मिच्याखा भनेर कसैले बोलेको छैन। अहिले आएर यो सुन्नु परिरहेको छ, यो राम्रो छ? तपाईँलाई राम्रो लागिरहेछ?
यो त कुटनीति भनिरहेछन् क्या सर।
अनि कुटनीति
पासो थापेको जसरी चारो दिन खोजेर परेवा विभिन्न चराचुरुङ्गीहरूलाई पक्रन्छन् नि, शिकार गर्छन् नि, बालेन शाहले शिकार गर्न खोजिरहेछन्, ठुलो शक्तिलाई हिर्काएर सकिँदैन, यो तरिकाले हुन्छ कि शिकार थापेको भनिरहेछन्।
ए मैले त सुनिनँ, तपाईँले सुन्नु भएको रहेछ। मलाई त्यो कुटनीति पनि त हामी प्रष्ट हुनु पर्ला नि त। कस्तो कुटनीति? जमिन जाने कुटनीति हो कि चुचे नक्सा केपी ओलीले कुरा निकालेको आउने कुटनीतिक हो कि? कुटनीतिक त कुटनीतिक। अलिअलि त म त केपी ओली जिन्दाबाद भन्ने मान्छे हो,
तपाईँ एमालेको मान्छे हो क्या हो? तपाईँ एमालेको मान्छे हुनुहुँदो रहेछ अनि कहाँ बालेन शाहलाई राम्रो देख्नुहुन्छ त?
म त बाउको मान्छे हो नि, कताको पार्टी।
यत्तिका 35औँ वर्षसम्म तपाईँका नेताले खाँदा चाहिँ तपाईँ चुप लाग्ने, आज युवाको ढुकढुकी भनेर बालेन शाह आउँदा चाहिँ तपाईँ खायो भने लाज लाग्दैन?
मलाई के मैले खायो भनेको छैन नि, जमिनको विषयमा बोल्यो भनेको छ क्या। खाँदै नखाइकन कोही बात छैन होइन, खानुपर्छ, तर जमिनै जाने गरी बोलिदिने, खानु पाइन्छ, खानुपर्छ, नखाइकन त को बात छ होइन। तर तपाईँको चाहिँ केपी हो, देश लुट्नेलाई कारवाही पनि गर्ने।
देशै लुटेर त खानु भएन नि त सर।
अहिले राष्ट्रवादकै सरकार छ, अहिले सरकारमा को छ?
महाकाली सन्धि कसले गरे?
महाकाली सन्धि गरे शेरबहादुरले होला,
केपी ओली हुनुहुन्न थियो?
केपी ओली पनि थियो, यिनीहरूको मिलोमत पनि हुनसक्छ।
अनि देश बेच्ने को हो?
मैले के, म केपी न मेरो ससुरा न मेरो बाउपट्टिको लगिस् किन छोडिस्, समातेर रिस उठे होइन, छोडिस् किन त, प्रश्नको उत्तर दिएन त।
ए भनेपछि तपाईँ विरोधी हुनुहुन्छ उहाँ पनि, यता पनि
कस्तो?
भनेपछि ओली छोडेकामा तपाईँलाई रिस उठिरहेछ।
मलाई ओली छोडेकोमा रिस उठिरहेछ
पक्रँदा पनि रिसाउने, छोड्दा पनि रिसाउने, तपाईँको कामै रिसाउने हो क्या हो?
दोहोरो चरित्र।
होइन, दोहोरो चरित्र होइन, तपाईँको पक्राउँदा म किन रिसाउने? यदि
तपाईँको दोहोरो होइन, चार खाले चरित्र देखियो क्या सर।
होइन कस्तो कुरा चित्त मैले पक्रिँदा रिसाउँदा भनिनँ नि मैले, तपाईँले सुन्न चाहिँ अलिक मिस्टेक गर्नुभयो।
पक्रिँदा पनि रिसाउने, छोड्दा पनि रिसाउने।
पक्रेर म रिसाइनँ, छोडेर म रिसाएँ क्या। सुशासन, व्यवस्था, न्यायपालिका, कानुन यस्तै यस्तै गफ दिएर आयो होइन।
आज कुटनीतिक पहल गरेर देशको सीमा फिर्ता ल्याउँछु भनेर बालेन शाहले भन्दा तपाईँ बालेनको किन विरोध गर्दै हुनुहुन्छ?
अनि हुँदै नभएको कुरा चाहिँ कस्तो कुटनीतिको हो त यो? जब कि भारतको जमिन चाहिँ नेपालले कहाँ मिच्याएको त?
हिजोकै जस्तै नेताले ढाँट्नु पर्थ्यो र हुन्थ्यो।
अनि हिजोको जस्तो नेताले ढाँटे जस्तै भयो नि त। मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा देखाउने, ग्रेटर नेपाल चुचे नक्सा मात्रै छ ग्रेटर नेपालमा, कतिवटा नक्सा सिक्किमदेखि लिएर पुरै आधा बिहारको नक्सा राखेर चाहिँ मेयर हुने, जनतालाई वाह म त राष्ट्रवादी भन्ने देखाउने। अनि अहिले आएर चाहिँ उता के अरे नेपालले चाहिँ भारतको जमिन मिच्या छ भनेर प्रेसर हाई बनाउने, मिच्या भए दिनु पर्यो, किन मिच्यो अर्का? नेपालीले अर्काको जमिन मिच्नु हुँदैन।
त्यही बालेनले पनि भनेको कुरा यही हो, हामीले मिचेका छौँ भने दिन्छौँ, तिमीहरूले मिच्यौ देऊ भनेको यो माग्ने नीति राम्रो होइन र?
होइन, त्यो त मैले सुनिनँ नि त। रुस्तममा त नेपालले पनि म होइन, मैले पुरै सुने।
आधी मात्रै सुन्नुहुन्छ तपाईँ, अनि देब्रेपट्टिको मात्रै कान चल्छ क्या तपाईँको, दाहिने सुन्दैन जस्तो छ।
जाँदै गएन, जाँदै गएन। हर्क सरले चाहिँ विरोध गर्नुभयो, विरोध गर्नुभयो, विरोध गर्नु, एक दिन जानुभयो। मैले अस्ति मात्रै थाहा पाएँ प्रधानमन्त्री भएर नेपालले पनि भारतको जमिन मिच्या छ। योभन्दा अरू त के बोल्नुभयो त? के त लुकाएको भए तपाईँहरूले सरकारमा
खोजी गर्नुभयो होला नि त, प्रधानमन्त्री भइसकेपछि जिम्मेवारी भएर खोजी गर्नुभयो, त्यसपछि प्रमाण पाउनुभयो, त्यसपछि
हामी जान पाइन्छ? बालेन भनेको के तल्ला घरे साइला हो, ओहो बालेनजी के छ भन्न पाइन्छ? यिनका आसेपासेले दिन्छ। हामी त्यहाँ सिंहदरबारमा गइन्छ नि एउटा समस्या लिएर, फोनमा भन्ने हो ल तपाईँको यहाँ जानुहोस्, तपाईँको त्यहाँ जानुहोस् भनेर त्यो उयो वर्ल्ड कप लाग्दैछ नि, त्यो फुटबल खेलाडीले घुमाउँछ नि, त्यसरी घुमाउने हामीलाई।
दुई तिहाईको प्रधानमन्त्रीलाई भेट्न त तपाईँ पनि त केही त हुनु पर्यो होला नि त सर।
हामीलाई घुमाउने हो उहाँले।
10 तिहाई नै होस् न, जति तिहाई भयो भने देशलाई चाहिँ काम लाग्ने हुनु पर्यो।
अहिले बालेन शाहले देशलाई काम गरिरहेको छैनन्, तपाईँ आँखा देख्नुहुन्न क्या हो?
मैले त देखिनँ, तपाईँले चाहिँ देख्नुहुन्न। आशिका तामाङले एयरपोर्टमा 10 रुपियाँको हुनु पर्यो, 10 रुपियाँको हुनु पर्यो, हेर्नुभयो कि भएन यो समाचार? अहिले आएर 100 रुपियाँ लियो भनेर विरोध गर्ने आशिका तामाङ, अब उसलाई चिन्ता छ बाँदरको, नेपाल सरकारले गर्न सक्छ? अर्को तपाईँको मान्य सदस्य, मान्य सदस्य भनेर सम्बोधन गर्ने उहाँले रामचन्द्र पौडेल प्रधानमन्त्री, अब प्रधानमन्त्री चिन्न छोडिसक्यो, सम्बोधन गर्नेले प्रधानमन्त्री चिन्न छोडिसक्यो। अब एउटाले जमिन नेपालले मिच्या देख्न थालिसक्यो, एउटाले ठगी मुद्दा जीबी राई लुकाएर आफ्नो मुद्दा चोखाइसक्यो।
कसले लुकायो जीबी राई, के भन्दै हुनुहुन्छ तपाईँ?
राष्ट्रपाले
तपाईँ त बोल्दा पनि ठिक बोल्नुहुन्न क्या हो?
कस्तो तपाईँले त्यो तपाईँले एनालाइसिस गर्ने कुरा हो।
राष्ट्रपा भन्नु रासोपाले भन्न खोज्नु भएको हो?
अनि कसले त?
रासोपाले कसरी जीबी राई लुकायो आरोप लाउने तपाईँ?
अनि न्यायाधीश 72 घन्टामा ल्याएर छुटाइ छुटाएन, अनि विदेशसँग ऋण लिएर पीडितहरूलाई पैसा बाँड्यो, जीबी राईबाट निकाल्यो
हिजो तपाईँको सरकार केपी ओली हुँदा चाहिँ केपी ओलीले ल्याएको थियो त, अनि अहिलेको आजको भोलि चाहिँ जीबी राई लुकाउने केपी ओली,
थिएन। सुन्नु न, यिनीहरू पनि लुकाउने नगर्ने, अनि यिनीहरू पनि लुकाउने, यो चाहिँ ठिक हो त?
को को यिनीहरू यिनीहरू भन्दै हुनुहुन्छ तपाईँ?
यो अहिलेको नयाँ पार्टी, अब पुरानोले बिगारेको कुरा नयाँले सुधार्ने कि नसुधार्ने, पुरानोले बिगारेको कुरा नयाँले सुधार्ने कि नसुधार्ने, मलाई यसको जवाफ मात्र दिनुहोस् क्या।
पुरानाले चाहिँ के गरे? सुधार्नुपर्छ, त्यसैका लागि त आज बालेन शाहले गरिरहनु भएको छ त।
अनि जीवी आकाशबाट पातालबाट खोजेर ल्याउँछु भनेर डाइलग हान्नेले अहिले किन चोख्याएको?
कुटनीतिक पहल सुन्नु भएन? चारवटा देशबाट अब
बडा मजाको कुरा गर्नुहुन्छ क्या पत्रकारज्यू तपाईँहरू, होइन? दिन पाइयो
कानुनी दायरामा प्रत्येक सहकारी ठग आज देख्नु भएन, सहकारी पीडितहरूले बचत फिर्ता पाउँदैछन्, सरकारले सारा चाहिँ
कसको पैसाले?
राज्यले दिइरहेछ अहिले,
राज्य कसको गयो? तपाईँको गयो, मेरो गयो, खुसी नहुनुहोस्। तपाईँको गयो, मेरो गयो, त्यसले ऋण बोक्यो, बुझ्नु है नि? त्यो पैसामा तपाईँको पनि खुसी हुनु पर्दैन।
तर यो राज्यले दिएको होइन, अहिले तत्काललाई सहजीकरण मात्रै गरेको, ठगहरूबाट असुल्छौँ भनेको छ राज्यले। यसलाई चाहिँ सुन्नु भएन?
गर्ला,
गर्छु र त गर्छु भने सबै कुरा ग्यारेन्टी कहाँ हुन्छ सर सरकारले?
ग्यारेन्टी छ। अनि तपाईँ लिन सक्नुहुन्न, तपाईँ ग्यारेन्टी दिनु सक्नु, कसरी विश्वास?
मैले सरकारको कसरी ग्यारेन्टी लिन्छु, तर सरकारले लिएको छ।
प्रकाशमा रहेर सरकारलाई विश्वास गर्ने हो। जबसम्म गर्दैन तबसम्म हामीलाई शङ्का हुन्छ, 100% हुन्छ। शङ्का, उपशङ्का, लघुशङ्का, बहुशङ्का, विभिन्न शङ्कै शङ्का हुन्छ।
शङ्का कतिवटा हुन्छन् भनिदिनुहोस्।
शङ्का धेरै किसिमका हुन्छ, बुझ्नुभयो नि?
अहिले उपशङ्का, लोपशङ्का, के के शङ्का भन्दै हुनुहुन्थ्यो। खास तपाईँले सरकारमाथि कुन शङ्का गर्नुभएको
हो।
कस्तो शङ्का
हो?
अब यो भोलिदेखि तपाईँको चाहिँ जीबी राई लुकाए, अहिलेसम्म त लुकाएकै हो, कारबाही कुनै उयो छैन।
गर्नुभयो?
जीबी राई कहाँ छन् त भनिदिनुहोस् न त, लुकाका भन्ने।
मलाई के थाहा,
अनि लुकाका भन्ने कसरी थाहा भयो तपाईँलाई?
अहिले चोख्याइदियो नि त ठगी मुद्दामा।
जीबी राईलाई कसरी चोख्या? जीबी राईलाई त आज पनि प्रहरीले खोजिरहेछ।
अब एउटा जीबी राईले ठगेको पैसा राज्यले बाँड्दैछ, के गरे यो? मैले त चोख्याएको बुझ्या हो, मेरो बुझ्ने तरिका यस्तो छ, तपाईँ मन नपराउनुहोस्, त्यो तपाईँको ठाउँको कुरो छ।
तपाईँ सुन्दा पनि ठिक सुन्नुहुन्न, आँखा पनि सही देख्नुहुन्न, बुझ्दा पनि सही बुझ्नुहुन्न क्या हो?
पाइयो त तपाईँले भन्न,
सारा पीडितहरू आज घरबारविहीन भयो भनेर राज्यले कम्तीमा पनि पीडितहरू बचतकर्ताहरूलाई अलिकति चाहिँ जीवनमा सहजता दिलाइदिउँ भनेर राज्यले नागरिकलाई न्याय दिनु पर्दैन?
यो राम्रो गरे हो, यो राम्रो गरे, यो म पनि मान्छु, तर कसरी गर्यो? मेन ठगीबाट उठाएर गर्ने कि राज्यको ढुकुटी बाँड्दै हिँड्ने भने?
उठाउन नसकुन्जेलै पनि जनताहरूलाई गाँसबासबाट वञ्चित भयो भनेर सरकारले सहजीकरण गरेको हो।
अनि अर्को पनि प्रश्न छ, अर्को कुरा उठाउँ सुकुम्बासीको, होइन?
हो,
सुकुम्बासी बसिरहेको थिए, केपीले त उठाएको थिएन, काङ्ग्रेसले नि उठाएको थिएन, हो ठिकै छ।
भोट माग्न पाइरहेको थियो नि त सर।
अनि यो सुकुम्बासीले नि त भोट हालेको थियो नि त, घन्टीलाई भोट हालेन।
यिनीहरूले त व्यवस्थापन गर्नका लागि उठाए, तर तिनीहरूले त भोट हाल्नका लागि भनेर आश्वासन दिइरहे।
व्यवस्था गरेर उठाउने हो, विपत्तिमा पुर्याएर उठाउने होइन।
कस्तो कुरा बी त बी नै हो, व्यवस्थित गरेर चाहिँ उठाउने हो, विपत्ति बनाएर उठाउने होइन। बी चाहिँ बी नै हो क्या, बुझ्नुभयो? जम्मा 6 कक्षा पढे मान्छे हो।
तर आज खान दिएको छ, लाउन दिएको छ, अहिले त महिनाको 25,000 दिने भनेर घोषणा गरिसकेको छ। व्यवस्थापन, यो व्यवस्थापन होइन र?
फेरि यो अनि यो 25,000 कसको गयो? रविको गयो, बालेनको गयो? यो 25,000 पनि तपाईँकै जाने हो क्या? हे पत्रकारिता, हे उल्का र अचम्म, कसको गयो यो कर भने?
राज्यको दायित्व होला नि त सर।
अब यो चुप लाएर बस्नु दिए भए बस्थे, उनीहरूले काम गरिरहेको थिए, अर्का घर भाँडा माझिरहेको थिए,
अनि सर वर्षै पछि खोलाले बगाएर लगेको चाहिँ देख्नु भएन?
पहिला लिएर गयो बागमतीमा चढ्यो।
हजारौँ खोलाहरू करिडोरहरू डुबिरहेको थियो कि सर।
ए नदिउँ न गफ भने को बाढीमा तराईमा 64 सालमा सप्तकोशी फुट्या हो, त्यो बेलामा गएको, अहिले कहाँ बाढी आयो 64 सालबाट यता?
गत वर्ष देख्नु भएन प्रत्येक सुकुम्बासी बस्तीहरूमा चाहिँ बाढी पसेर चाहिँ विध्वंस मचाएको? तर हुन त तपाईँको आँखै छैनन्।
तपाईँहरू जस्तो हो, ठिकै छ, धन्यवाद। तपाईँ जस्तो सञ्चार मन्त्रीले देखाउनु भएन होला, मैले देखिनँ।
क्लियर।
क्लियर।
सुकुम्बासीको हकमा राज्यले ठिक गर्यो कि गलत गर्यो?
सुकुम्बासीको हकमा राज्यले चाहिँ गरेको चाहिँ अलिकति व्यवस्थित गरेर गर्नुपर्ने, बिचल्ली धेरै बनायो क्या। बच्चा बिचल्ली छन्, बस्ने ठाउँ बिचल्ली छ, परिवार आनन्दले बसेका थिए, बाढी त आएको थिएन हो, बाढी जाने सम्भावना थियो। यदि बाढी जाने सम्भावना थियो भने बाढी चाहिँ के अरे रोक्ने हो क्या, टर्बार लाएर हुन्छ के लाएर
ए अनि बाढी रोक्ने, आकाशबाट झरेको पानी सुँघे सबै जति आउँछ बाढी सबै रोक्ने,
गर्नु पर्यो सरकारले। अहिले बाँदर, अब कुरा उठाउँ बाँदरको,
बाढी रोक्न सक्छ?
बाढी रोक्न सक्छ? के बोल्दै हुनुहुन्छ तपाईँ यो?
गर्नु पर्यो। बग्ने संसारमा जमे समुद्रमा उहाँ के अरे दुबईमा कत्रो बिल्डिङ छ,
भनेपछि हामीले समुद्र बनाउनु पर्यो काठमाडौँमा पानी रोकेर।
नभएसम्म बग्या खोला त तर्लाउनु पर्यो नि त, काट्नु पर्यो।
त्यही मिलाइरहेको बेलामा तपाईँ आएर यसरी उफ्रिनु भएको छ।
त्यही काट्ने भूगोलमा त बस्ती बसालेर मान्छेहरू बसे, खोलामा गएर कसले बस्न लाग्थ्यो?
अनि खोलामा कहाँ थिए? किनारमा थिए मान्छे, खोलामा नभन्नु न, खोलामा त कहाँ बनाउने बिचरा नेपाली जनताले घर, किनारमा चाहिँ हो क्या।
खोलाको किनार भनेको पनि खोलाकै हो नि त सर।
मैले त्यो पनि माने, त्यो पीडा त जनताले भोगेका थिए, स्वीकारे पनि थिए। अब त्यो पीडा नै नपऱ्यो, छोरा पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तो बगाउँछ अरे भनेर डाङ्गा र डुङ्नु उठाइदिएर मान्छेको बिचरी।
अनि बगाइसकेपछि त कसरी उठाउनु त सर? बगाए त बगाइयो नि,
यो म चाहिँ राम्रो मान्दिनँ। किन मान्दिनँ? किन मान्ने यो कुरा?
किन नमान्नु भयो तपाईँले?
25,000 राज्य गयो नि एकजना परिवारलाई, तपाईँ हाम्रो कर गयो नि, यो चाहिँ गलत हो।
राज्यले व्यवस्थापन गर्नका लागि पनि त खर्च त गर्नु पर्थ्यो नि त सर।
अनि खर्चै गर्नु पऱ्यो भए त्यसै बसिरहेको थियो त त्यहाँनिर।
अव्यवस्थित थिए, स्वास्थ्यमा जोखिम थियो उनीहरूको भन्ने कुरा छ क्या।
त्यसो भए रोड बनाउँदा नेपाल हाम्रो कर खर्च हुन्छ भनेर, रोड बनाउँदा चाहिँ हाम्रो पैसा खर्च हुन्छ भनेर रोडै नबनाउनु, यही भन्न खोज्नु भयो नि त हजुरले।
होइन होइन, रोड बनाउनु पर्छ, जनताहरू आएर रोड बनाउने होइन क्या सर।
केही नगर्ने, पुल पनि नगर्ने, स्वास्थ्य पनि नगर्ने, केही नगर्ने, खर्च हुन्छ नि त, खर्च हुन्छ नि त, केही नगर्ने।
जनताहरू आएर चाहिँ रोड बनाएर काम छैन।
यो रोड त जनताकै लागि बनाउने होला नि त सर।
ए भइरहेको रोड महेन्द्र पालादेखि छैन भने नेपाल रोड, अब यही यिनीहरूले आएर रोड चाइनाले बनायो होइन यो रिङ रोड।
बाँदरको विषयमा चाहिँ भनिदिनुहोस्, ध्रुव राईको विषयमा।
बाँदरको विषयमा जब कि राज्यले संरक्षणै गर्न सक्दैन होइन। तपाईँको त कति मान्छेको प्रक्रिया कस्तो सुन्यो भने बाँदरलाई मकै दियो एक महिनामा बाली फल्छ, एक महिनामा कहिले बाली फल्छ? ए पागल, त्यो के गर्नेलाई पो हुन्छ। बाँदर मार्नु हुँदैन, बाँदर धपाउनु पर्यो। बाँदर धपाउने क्रममा मऱ्यो भने त्यो कन्सिडर एक्सिडेन्ट।
तर माननीय ध्रुव राईले त भन्नुभयो मैले 600 बाँदर मारेँ, अझ मैले 1200-1500 बाँदर मारेको भए मलाई मन्त्री बनाउँथे भन्नुभएको थियो।
बारीमा आएको बाँदर लखाट्या भने हो क्या उहाँले, दुःख दिने बाँदर, मकै खाने बाँदर लखाटे क्रममा बाँदर मऱ्यो भने हो।
अब ध्रुव राईलाई अब जेलमा हाल्नेहरू त्यहाँ भन्दैछन्।
कहाँ पाइयो सर यार?
यहाँ त नाराबाजी चलिसक्यो, तपाईँ कहाँ
के छ तपाईँको
मान्छे
पाइयो भन्नुहुन्छ
भन?
मार्छु ध्रुव राई मार्छु भन्ने मान्छे यहीँ अहिले हाम्रो त्यो दिदी म देखेर आएर ऊ जेल गएर अब त्यो बाँदर धपाउँदा मरेलाई त्यसलाई लगेर जेल हाल्ने भने
के हो?
तर उहाँले त भन्नुभएको छ क्या, मैले बाँदर मारेँ भन्नुभएको छ क्या, घोषणा गर्नुभएको छ नि त।
बेर पनि छैन क्या। उहाँले त रियल भन्नुभयो नि त, धपाएको हुँदाखेरि मरे बाँदर, बाँदरले नि अमर आयु ल्याउनु पऱ्यो नि त, बाँदर मर्ने आयु ल्याउँछ अनि ध्रुव राईलाई गाली गरेर हुन्छ क्या मजाको कुरा।
भनेपछि त्यो दोष बाँदरकै थियो।
लजिक के छ है?
अनि मर्ने आयु किन लिएर आएको?
जे गरे ध्रुव राईले ठिक गरे।
अनि मकै खानु दिनु त राज्यले देखा जनतालाई। तपाईँ चाहिँ बालबच्चालाई भोको राख्नुहोस् होइन, एक वर्षको बारी न राज्यले सिँचाइ राम्रो छ
अनि हर्क साम्पाङले त बाँदरलाई त पुरै फलफुल रोप्थ्यो हामीले, त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो गरे राम्रो हो होइन, त्यो हुनुहुन्छ त्यो राम्रो कुरा हो।
अनि
अझ देशैभर सरकारले गर्न सकियोस् होइन, देशैभर गर्नु यो राम्रो कुरा हो। कसैको बारीमा बाँदर नजाओस्, बाँदरको विषयमा आज हामी मान्छे वाद विवाद गर्न नपरोस् होइन।
तपाईँको सामसाममा चलिसक्यो वाद विवाद।
पशु र कुखुरा गर्ने हो भने बाँदर लामखुट्टेले 7 दिन आयु लिएर आउँछ, त्यसलाई चाहिँ किन मारे त? त्यो पनि त प्राणी हो नि, 7 दिन।
तपाईँलाई कति टोक्छ भन्नु त?
अनि हो धुप कम्पनी बन्द गरौँ, मुसा पनि नमारौँ, किन मार्ने?
अब ध्रुव राईलाई गर्ने के त भने संसदमा कराएको थोरै
केही पनि नगर, बाँदर लखाट्या हो मर्या हो। ऊ राईको छोरो सिधा बोल्यो, सिधा बोल्नेमा ए तपाईँको पुन महावीर पुङ चाहिँ धेरै सत्य बोल्ने मान्छे हुने, अनि उसले सिधा कुरा गर्दा ऊ खराब मान्छे हुने।
अब महावीर पुनले पनि भन्नुभएको छ बाँदर मार्न सकिन्न भागिहाल्छ भन्नुहुन्छ,
अनि
बाँदरको त यन्त्रै छैन संसारमा, धेरै खोजे महावीरले पाइन भन्नुभएको छ।
हो यो राज्यले गर्न नसके, राज्य व्यवस्थित राज्य होइन, अव्यवस्थित राज्य हो।
कोही पाएन भन्नुहुन्छ उहाँ वैज्ञानिकले।
ध्रुव राईले त मार्न सके, अरू मार्न नसक्ने मान्छेले के गर्ने? कि पक्रिँदै मार्दै गर्ने लखेटेको नाममा?
यस उहाँ त खत्रै रहेछ नि, मार्न सक्नुभयो।
लाहाटी
उहाँ आशिका तामाङ उफ्रिएको उफ्रै छन्, मार्नु हुँदैन
अनि राज्यले गर्न नसकेको काम
उहाँ त
हो, मलाई
भनेर।
कडै रहेछ नि।
रिस उठेर त्यो 1 करोड मैले त हिजो अस्ति पनि भने हो, बाँदरले अमर आयु ल्याउनु पर्यो, नभए ढाल बोकेर आइजाऊ मकै खानलाई बाँदर।
के भन्नुहुन्छ आशिका तामाङलाई तपाईँ ब्याट्टेर भन्नु?
तिम्रो सम्झौ, बाँदरको कुरा उठाउनेले तिम्रा बाँदरलाई सम्झौ है, कि ढाल बोकेर अब लडाइँ नै गर्नु पऱ्यो नि त। अब हामी त मकै जोगाउँछौँ, 100 जोगाउँछौँ, बाँदर पिटेर पनि जोगाउँछौँ, ठोकेर पनि जोगाउँछ, मकै खान दिन्छ भने कि हाम्रो हामी मकै खान दिन्छौँ?
तपाईँको काठमाडौँको
मकै खान राज्यले जति हाम्रो भरपाई गर्नु सक्छ सुकुम्बासीलाई।
सडकमा बाँदर बचाउन अभियान चलिसक्यो, तपाईँ के भन्दै हुनुहुन्छ?
अनि तपाईँ चाहिँ के अरे, मैले कहाँ बाँदर मारेँ, मैले बाँदर धपाउने कुरा गरिरहेको छु
तपाईँ बाँदर मारेको कुरा गरिरहनु भएको छ, यहाँ चाहिँ बाँदर बचाउनुपर्छ भन्नु। अहिले भर्खर डङ डङ हान्छौँ भन्नुभएको तात्पर्य के हो?
अनि आशा हान्नु पर्यो, लाखाट्नलाई हान्नु परेन के? त्यसलाई गाला चुप्पो चुप्पो गरेर भएको छ, नामै त बाँदर।
मार्ने होइन दबाउने मात्रै भन्नुभयो।
धपाउने भन्नुभयो
धपाउने हो, धपाउने क्रममा मऱ्यो त मऱ्यो, अमर आयु लिएर आउनु पर्यो।
सही कुरा।
सरकारले आफ्नो बाँदर नियन्त्रणमा राख्न सक्नु पर्यो। कता किसानको बारीमा पठाएको बाँदर, सरकार दोषी छ।
बाँदर नियन्त्रण
किसानको बारीमा चाहिँ बाँदर आउनु सरकार दोषी छ। बाँदर किन हेरेन, सरकारको काम होइन।
अब सुदन गुरुङ गृहमन्त्री भयो, अब बाँदर धपाउँछन् कि?
कुकुरलाई पनि न्याय छ यो देशमा। हजुर,
सुदन गुरुङ गृहमन्त्री भयो, बाँदर धपाउँछन् कि? अब
आशिका तामाङले गर्नु मुद्दा उठाएको आशिका तामाङ धेरै बाठो भए
के बाँदर सम्बन्धी मन्त्रालय बनाउनु पर्यो अब।
के भन्न चाहनुहुन्छ आशिका तामाङलाई? ल भन्नु, के गर्नु पर्यो?
गर्नु पर्यो उहाँले। अब जर्मन जाने होइन, अनि त्यो बाँदर नियन्त्रण गर्ने अध्ययन गर्ने, अनि यो पार्किङको यो 100 रुपियाँ लियो।
अनि अध्ययन गर्दा गर्दै यताको सांसद भएको अवधि नै सिद्धिन्छ, के भन्दै हुनुहुन्छ तपाईँ? यो भएको सांसद त खाइदिन खोज्दै हुनुहुन्छ आशिका तामाङको,
अब यहाँ सांसदमा अब मैले किन खानु होइन, तर सांसदमा उहाँले के भन्नुभएको छ तपाईँको आशिका तामाङले?
बाँदर मार्न पाइँदैन भन्नुभएको छ।
बाँदर मारेर पाइँदैन भन्नुभएको छ, करेन्ट लाउनु पर्यो, करेन्ट लगाएपछि बाँदर मर्दैन। पशुपतिमा कति बाँदर मऱ्यो? आशिका तामाङ जर्मनमा थियो होला बरु।
ए आशिका तामाङले करेन्ट लाउनु पाउनुपर्छ भन्नुभयो, बाँदरलाई करेन्ट लाउने भन्नुभएको छ।
हजुर, करेन्ट तार बार लाउनु पर्यो रे बोल्नु भएको छैन उहाँले। अनि त्यो करेन्टले चाहिँ बाँदर तिमीलाई म लाउँदिनँ, म मान्छेलाई मात्रै लाग्छु भन्छ।
त्यो त हो,
यहाँ आनन्दको कुरा गर्नुहुन्छ यार तपाईँ त।
भनेपछि बाँदर मार्न चाहिँ पाइँदैन, लखेट्दा लखेट्दै गलाएर मार्ने।
लखेट्न धपाउँदाखेरि लडो भयो नि,
मऱ्यो भने मऱ्यो मऱ्यो, के भन्छ अब, मऱ्यो त मऱ्यो मऱ्यो। अब मर्नुभन्दा बौलाउनु निको, मर्नुभन्दा बौलाउनु निको, बाँच्नु त पऱ्यो नि त। आफू बाँचेर आत्मा पर आत्मा, अनि कस्तो मजाको
भनेपछि कसैले लामखुट्टे पनि मार्न पाइँदैन त्यसो भने।
पाइँदैन। पशुको कुरा गरी सबै गर, पशुको कुरा सबै गर्नु पर्यो।
लामखुट्टे मार्नेलाई के भन्नुहुन्छ?
राम्रो हत्यारा 7 दिन आयु लिएर आएको हुन्छ, मारिदिने भने त्यसको पनि त बालबच्चा होला, त्यसको पनि त लोग्ने होला, त्यसको पनि त जिउने रहर होला। छैन, पशुकै कुकुर र बाँदर मात्र पशु होइन क्या, बिरालो मात्र पशु होइन, पन्छी हरेक प्राणी।
सबैको प्राण छ भन्नुभयो।
उडुस पनि नमार, किन मार्ने? उडुसको पनि त जिन्दगी हो। उप्या कुकुर पाल्नेले उडुस मार्दैन, उप्या मार्दैन, ठुलो कुरो गरेर हुन्छ। कुखुरा मासु खान देखाएन, खसीको मासु खान देखाएन, लम लम बङ्गुर राँगा गम गम दसैँमा काटेर खाने, पशु संरक्षण पशु संरक्षण सब भेजिटेरियन भन्नु पऱ्यो। काट्न केही पाउनु भएन। गाईमा राँगा पनि यमराजको वाहन हो, लक्ष्मी गाई माता भन्छ नि, राँगा यमराज मोमो खानु पनि पाप हो।
हो, यो चाहिँ सही है।
लम लम मोमो खाने पशु संरक्षण पशु नाप्यो। सरकारले गर्नु नसकेको कुरा बोलेर हुन्छ भङ्कटरा?
माछा मासु नै प्यान्ट हान्नु पऱ्यो होइन?
त्यो ध्रुव राईलाई मात्र ट्रोल गरेर पाइँदैन। सक्छौ गरेर देखाऊ, सक्छौ त गरेर देखाऊ, अनि हामी मानौँला।
सही हो
Is right, यो मान्छेले यो काम गरे हो भन्यो। त्यो सदनमा चाहिँ त्यो ट्रोल मात्रै बनाउने, अनि त्यो ध्रुव राईलाई म मारिदिन्छु, ध्रुव राईले मारिदिन्छु भन्ने मान्छे चाहिँ अगाडि जेल जानुपर्छ, ध्रुव राई जानु पर्दैन, हामी मान्दैनौँ।
भनेपछि यो स्टन्ट बाज हो सबै।
100
भनेपछि बाँदरहरू आज मरेका जति छन् कि अमर आयु लिएर आउनु पर्यो कि भाग्दा भाग्दै लागेर मऱ्यो भने मरे मरे।
मरे त मरे, मरे त मरे मरे। कि मान्छे त अमर छैन, मान्छेको चिन्ता छैन राज्यलाई। कुकुर बिरालो पाल्नेले आफ्नो इच्छाले पाल न, राज्यले नपाल भनेको छैन।
अनि
के को चाहिँ यो मर्या बिरालो च्यापेर?
तपाईँको बजेट छुट्याएन भने यहाँ मान्छेहरू धरनामा आइसके, तपाईँ के भन्नुहुन्छ?
ठिक छ, आफ्नो विचार राख्न पाइयो, उनीहरूले पाउँछन्। तर चाहिँ पशु संरक्षण भनेपछि कुकुर बिरालो बाँदर मात्रै होइन, अनगिन्ती प्राणी छन्। प्राण भएका सबैले जिउन पाउनु पर्यो। म त भन्छु कोरोना भाइरस चाहिँ किन लगाइस्? कोरोना पनि जीवन छ, कोरोनामा जीवन छैन, भाइरस हो त्यो। भाइरसको सुई किन लगाइस् भने, लामखुट्टे किन मारिस्, मुसा किन मारिस्? प्राण होइन। एउटा ट्रोल बनाएर चाहिँ मान्छेलाई चाहिँ त्यो उयो गर्ने। त्यही भएर यदि बाँदर मर्नु हुँदैन नि, अमर आयो ल्याउनु पऱ्यो बाँदरको कमजोरी।
भनेपछि आज जति पनि स्वास्थ्य रिलेटेड जति पनि रोगहरू छन् ती रोगहरूको पनि बाँच्ने अधिकार छ, कसैले पनि मार्नु भएन।
कुकुरलाई जुका पऱ्यो नि औषधि गर्न ठोक्नुपर्छ, जुकाको प्राण होइन, जुका बाँच्न नपाउने, जुकाको पनि त स्वास्नी होला, जुका पनि त छोरा होला, जुकाको पनि त सन्तान उत्पादन हुनु परेन। अनि त्यो भएन, कहाँ पाइयो त्यसरी? एउटा कुराले यो कालिदासलाई हेरेर अरूले शिक्षित भएको थियो क्या, मलाई विद्वान हुनु छैन, म पाखे हो, 6मा 6 कक्षा पढेँ, जुका पनि प्राण हो हजुर, उसले पाउनुपर्छ, भोलि म उडुस मारेर पाइँदैन भनेर आउँछु यहाँ।
पायो? लामखुट्टे मारेर पाएन भनेर आउँछु म यहाँ, पाइयो? हावादारी हावादारी बसिदिन्छु।
अब तपाईँ धर्ना बस्नुहुन्छ हो?
पागलै पागल भएको ठाउँमा अर्को एउटा पागल हुन्छ, के थपिन्छ? देशमा पागलको कमी छैन, एउटा थपिन्छ, अरू केही हुन्छ?
भनेपछि यहाँ जति पनि जनावरको संरक्षण गर्नु पर्यो भन्ने आएका पनि पागल हुन्।
होइनन्। आदि शिक्षा भएका पागल भन्न मिल्दैन। यहाँ चाहिँ कस्तो भने कुकुरलाई पशु देखे, अनि त्यही कुखुराले फेरि कुखुरा खुट्टा ल्याएर पुरा बाँडिरह, अनि कुखुरा चाहिँ मारिदिने, कुखुरा चाहिँ मारिदिने।
अर्ध ज्ञान सही हो।
कुखुराको पनि त लोग्नी छ भाले, अन्डा पार्नु पर्यो, त्यो अन्डाले नयाँ जीवन हेर्नु, अन्डा किन खाइ, जन्मिने नभए खाइदिने भने कमसेकम कुखुरा त त्यो अलिकति संसार त जित्यो नि त।
सर सर तपाईँ धेरै नहल्लिनु है, कमिला टेकिन लाग्यो फेरि तल।
हो यो मर्नु हुँदैन ल है, सरी सरी है, मर्नु हुँदैन, मर्नु भनेपछि हुँदै हुँदैन।
भनेपछि तपाईँ त माछा मासु खाँदै खानुहुन्न होला है?
म त खान्छु यस बाँदर खा,
कुद्दा कुद्दै लखड्दा लखड्दै मरेर पग्लकै कस्तो हुन्छ भनेर चाख्नु
म त 2-3 ढुङ्गा त हानिदिएको, मैले बाँदरलाई हानिदिएँ। त्रिशुलीमा जाँदा उहाँ सर के मकै खानिदिने, उहाँ भगडे सगडे दुनियाँ दिवा नखाए पनि टोकेर हिँडिन्छ, नामै त बाँदर के।
भनेपछि सम्पत्ति भइदिन्छ भने त्यसले।
अनि त्यहाँ मान्छेलाई मान्छेको पीडा छ, सरकारले न त्यो बाली दिएको छ, न सरकारबाट संरक्षण छ, सदनमा बाँदर मारेर पाउँदै त्यति मात्र भनेर सदन हुन्छ? त्यो हुँदैन। गर्न सक्नेले पुरा गर्न सक्नु पऱ्यो, नसक्ने आफ्नो सरकार कस्तो हालतमा छ त्यो हेर्नु पऱ्यो होइन।
सीमा
हाम्रा बाबुबाजेले भन्थ्यो क्या, एक दिनको रानी भइथी डोली चढी हग्न गइथी, गफ मात्र गरेर मान्छे राम्रो होइन, काम गरेर देखाऊ, होइन भने किन त्यो ध्रुव ट्रोल गरेर पाइँदैन। ध्रुव ट्रोल उसको हामी पनि छौँ। ध्रुव राईले बाँदर मारेको भनेको लखाटे क्रममा मऱ्यो क्या। ध्रुव राई चाहिँ के जङ्गल जग्गा बाँदर मारे शिकार गर्न गयो अरे यार।
सिकारी हो र नि होइन।
अनि ध्रुव राई शिकार खेतमा आएको बाँदर लखाट्या हो ध्रुव राईले, त्यो कुरामा मर्यो।
उहाँ त सांसद हो,
मऱ्यो त बाँदर चाहिँ सरकारले संरक्षण नगरे।
तर 6600 चाहिँ कसरी मरे? त्यत्रा बाँदर एकैचोटि त्यति धेरै एकैचोटि लड्दा के भएर मरे?
धेरै आउँछन् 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 सर, मजाक होइन। एकचोटिमा
होइन, अनि त्यत्रा चाहिँ कसरी मरे त लखड्दा?
त्यो पटक पटक उमेर कति भयो ध्रुव राईको, अनि कतिवटा ठाउँमा धपाउन गए। उमेर ध्रुव राईको उमेर कति भयो? 60 लगभग 45-50 वर्ष त भयो त। अनि पटक पटक आउने क्रममा गयो होला।
अनि प्रत्येकचोटि मारे मरे होला नि त।
हरेकचोटि मारे।
अब उसले माऱ्यो भनेपछि त माऱ्यो त होला नि होइन।
जहाँ जाँदै भनिदिनुहोस्, बाँदर नियन्त्रणका लागि के गर्नुपर्छ कि बाँदरलाई यसै गरी छोड्नुपर्छ?
हाम्रो सरकारले सक्दैन, यो पहिला मान्छे त नियन्त्रण गर्छ र बाँदर पछि कुरा हो है। अब यहाँ मलाई त यो सीमा विषयको कुराले यत्रो कुरा गयो हो कि होइन? सीमा विषयको कुरा हो नि। मलाई यही हो, पहिला सुरु त्यो हिजो कुन ठाउँ रहेछ त्यो मैले नाम बिर्सेँ, सुस्तानमा हो।
सीमाको बारेमा अलि राम्रोसँग भन्नुहोस् त के हो? सुस्ता
त्यहाँको मान्छेलाई सुरक्षा गर। बाँदर भने जन्मिरहन्छन् मरिरहन्छन् क्या, यी जन्मिरहन्छन् मरिरहन्छन्, यही थाहा छन्। यसका कुरा नगर सरकार। तिनका बोर्डरका छेउमा छन्। पहिला पनि तपाईँको बोर्डरको छेउमा चाहिँ इन्डियनहरू, तपाईँलाई हात्तीलेट भप्से भन्ने ठाउँ थाहा छ? बर्दिवासबाट जम्मा 6 किलोमिटर पर्छ। मेरो साथी घरमा जाँदाखेरि इन्डियाबाट डाकु लाग्थ्यो गोली यसरी लिएर क्या, बोर्डरका मान्छेहरू, बुझ्नुभयो नि। आजभन्दा 65-63 सालको कुरा यसरी डाकु लाग्थ्यो त्यो ठाउँमा, हात्तीलेट भप्से भन्ने ठाउँमा हामीले लखाटेका छौँ। ती बोर्डरका मान्छेलाई पहिला संरक्षण गर।
तर सर यस्तो के सुन्नु न, तपाईँले भन्दै गर्दा बोर्डर संरक्षण गर्न त खाएर बलियो भएर जाने होला नि त होइन? बाँदरले त खाना अन्न खाइदिइसक्यो, भोकै त बोर्डरमा गएर लड्न सक्दैन।
मकै पनि छैन, धान पनि छैन, के खाएर लड्न जाने?
अब त्यो भनेको अब तारबार लाएर हुन्छ, कसरी सीमा संशोधनको कुराहरू होइन।
बाँदरलाई तारले छेडिन्छ सर। मकै फल्नभन्दा बढी, मकै किन्नभन्दा बढी पैसा लाग्छ तारलाई।
मैले अहिले माफ गर्नुहोस्, मैले चाहिँ बोर्डरका मान्छेहरूको कुरो उठाएको थिएँ क्या। बाँदरको कुरा धेरै सदनमा मात्रै उठिरहन्छ, मलाई त्यो धेरै चर्चा गर्नु छैन। मैले आफ्नो विचार व्यक्त गरिदिइसकेँ। म मूर्ख मान्छे, 6 कक्षा पढे मान्छे। बाँदर मऱ्यो भनेर धेरै टोल नगर। बाँदरले अमर आयु नल्याए भएर बाँदर मर्या हो। यसको समस्याको समाधान यही हो। योभन्दा के बाँदरले लखार जाँदा ढुङ्गाले हानेपछि मर्छ, त्यो अवश्य मर्ने प्राणी हो, मर्छ।
यही भने के
लु चाहे रिसाउ, चाहे कुचाउ, चाहे गाली गर, मलाई टाउको दुखाइ भएन। पशुको कुरा गरेपछि बाँदर, बिरालो, कुकुर मात्रै होइन, हरेक प्राणी हो।
सीमालाई कन्क्लुड गर्नु न, सीमाको बारेमा भन्नु त निष्कर्षमा।
सीमाको विषय अहिले मेन समस्या त्यहाँको मान्छेहरूलाई चाहिँ के छ बिचरा, राति होइन तपाईँको त उताको जनसङ्ख्या धेरै छ, राति आएर गुन्डा लाग्ला, मारेरै हिँडेला। त्यहाँ त बर्दी बुखार, त्यहाँ त गुन्डा पनि कम्ती छैन नि त संसारमा। त्यो भएको कारणले चाहिँ पहिला बोर्डरमा त्यो मान्छेलाई चाहिँ संरक्षण गरौँ है। अनि सरकार यो नेपालले चाहिँ कसैको जमिन मिच्या छैन। नेपाल चाहिँ ग्रेटर नेपालको चाहिँ तपाईँले नै राख्नु भएको हो। हामीले पनि अझ तिब्बतसम्म नेपाल भनेर चाहिँ हामीले इतिहास सुन्दै आएका हौँ होइन। अब यतिखेर आएर नेपालले चाहिँ भारतको जमिन मिच्या छ भनेर यो दिमाग खराब हुने कुरा नगरोस्।
कूटनीति के हो प्रश्न पारिदिनुहोस्।
बालेनले कुन मुडमा भने के तालमा भने क्या हो? दिमाग खराब भनिरहनु भएको किन दिमाग खराब
अब मैले यस्तो यहाँ सुन्नु, मैले त खरानी ग्याङ कुन चाहिँले राखिदियो, मैले चाहिँ गजडी गणतन्त्र हो नि त,
गजडी गण राख्नु भएको छ
उपाधि दिनु परेन एउटा।
ए गजेडी गण
सर हामीले गल्ती गर्यो, गजडी गण किन आशिकाकै कारणले फेरि गाँजा रोप्न पाउनु पर्यो। अब गाँजा रोप्न पाउनु पर्यो, खानु पाउनु पर्यो। यिनका बुद्धि मती हेर न मती। हिजो एमाले गाँजा फाडेर हिँड्यो, काङ्ग्रेसले गाँजा फाड्यो, माओवादीले गाँजा फाड्यो, अब राष्ट्रवादको सरकार आउँछ गाँजा रोप्न पाउनु पर्यो। किन भन्दा बाँदरलाई मन पर्दैन अरे। अब गाँजा रोप्न पाउनु पर्यो भने चाहिँ यी गजडी गण रहेछन्, अन्न धुन्न बोलिदिने। अब हिजो 10 रुपियाँको त्यो के अरे एयरपोर्टमा उठाएको कुरा आज बिर्सिने, गाँजा खाएर बिर्सिया त होला नि।
भनेपछि आशिका
भनेपछि यसको मतलब आशिका तामाङले गाँजा खान्छन्।
राष्ट्रपामा गाँजा खाने मान्छे छ,
को को छन् खुलाइदिनुहोस्।
कसले खान्छन्?
अब हाम्रो अगाडि खाँदैन, लुकेर खान्छन् नि फेरि।
लुकेर खाने चाहिँ को को हुन् त?
को को छन्, को को छन् नाम किन तोक्ने? अब गाँजा रोप्न पाउनु पऱ्यो भने चाहिँ त्यहाँ गाँजा खाने मान्छे छ, गाँजा खाने मान्छे पर्छ, उसलाई गाँजा रोप्नु पाउनु पर्छ होइन। हिजो एमाले काङ्ग्रेसले फाँडे होइन भने उनीहरूले त गाँजा रोप्नु पाउनु पऱ्यो भनेन। जस्तासुकै अन्न धुन केपीले फन्टुस कुरा के गर्यो, जहाज चलाइन्छु।
केशव स्थापितले त पाउनुपर्छ भनिरहेको थियो त। तपाईँको नेता केशव स्थापित छन् नि, उनले त अब गाँजा खेती गर्नुपर्छ भनेको थियो त।
हजुर हो, ऊ पनि खान्छ होला नि त,
अनि अहिले आएर अरूको विरोध गर्ने
तपाईँ पनि खानुहुन्छ क्या? आँखा त त्यस्तै छ।
भन्न पाइयो त। मलाई त एमालेको जाँडखानी पनि भन्छन् नि, एमालेको
तपाईँको एमाले, तपाईँ त एमालेको झोले रे क्या?
हो, एमालेको झोले उनीहरूले
ए तपाईँ एमालेको झोले हो?
स्वीकार्नुहुन्छ उहाँले?
भन्छन् भनेपछि हो भइदियो त। म अब तिमीहरूको झोले बन्नु म इच्छै छैन, इन्ट्रेस्टै छैन, कतैबाट हेर्दा चित्तै बुझ्दैन, किन बन्ने म होइन।
अलि आएको उकालो ल।
बरु रासोपाको भन्दा एमालेको झोला बन्नु।
बनिदिने किन बनिदिने भन्दाखेरि समातेर किन छोडिस्, समातिस् किन छोडिस्। अब सम्पत्ति शुद्धिकरण कुरा गरेर चाहिँ केपी ओलीले भनिदिइसक्यो, खरानी लिएर जा टकटक्या। त्यही हो सम्पत्ति शुद्धिकरण। बालकोटमा कति डढा खरानी 5 किलो जति लाने, केपी ओलीको सम्पत्ति यही हो भन्ने।
तर यो बर्खाले त खरानी पनि पखालिसक्यो सर, अब के लाने?
अब के लागि
अब पखाला कता कता पुगेको छ सोर्दै हिँड्ने, के लाने के लाने भन्ने।
पानीमा बिलिसक्यो।
केपी ओलीले चाहिँ अरबौँ पैसा लुटेर गुन्डुमा घर बनाउने अनि बालकोटको खरानी देखाउने भनिरहेछन् क्या।
त्यो पनि सही कुरा गर्नुभयो। वास्तवमा मलाई न केपीलाई समर्थन,
अहिले भर्खर एमालेको झोले भन्नुहुन्छ अनि फेरि केपीलाई समर्थन।
अरू उनीहरूकै लागि त्यो त रिस उठाउनु भन्ने हो क्या, बुझ्नुभयो नि।
अरूले भनेको भएर
पुरानो पार्टीमा लाग्नु छ भने म राजावादी, सिधै कुरो।
राजावादी पार्टी हो र फेरि के बोल्दै हुनुहुन्छ तपाईँ?
राजावादी भनेको चाहिँ राप्रपा, राप्रपा
राजेन्द्र लिङ्गदेनको
राप्रपा त धवल शमशेरले फुटाएर हिँडिसके छैन राप्रपा अब।
राम्रो भन्नुभयो।
जसले फुटाए पनि जसले जे गरे पुरानै पार्टीमा जानु छ भने म राप्रपामा जाने, अब नयाँ पार्टीमा रोज्नु छ भने अर्को शान्त, सिधै कुरा।
एमाले छाडिदिएको।
एमाले त त्यत्रो सम्पत्ति हाम्रो लुटेरमा घर डढाइरहेछ, अनि के गुखाने हो र?